जीवनमा रिस्क लिन सिक्नुहोस्, सफल बन्नुहोस्। जीवन भनेको एउटा अद्भुत यात्रा जस्तै हो, जहाँ हामीले अनगिन्ती मोडहरूसँग जुझ्नुपर्छ। तर के तपाईले कहिल्यै सोच्नु भएको छ किन कतिपय मानिसहरूले धेरै सफलता पाउँछन् र हामी भने किन त्यहाँ पुग्न सक्दैनौँ? के कहिले तपाईले सोच्नु भएको छ कसरी ती व्यक्तिहरू सफलताका शिखरमा पुग्न सक्छन्? यहाँ एउटा महत्त्वपूर्ण तत्त्व छ, रिस्क अर्थात् जोखिम। रिस्क के हो? किन यसले हामीलाई सफलतामा पुर्याउँछ? के जीवनमा रिस्क लिनु वास्तवमै आवश्यक छ? यी सबै प्रश्नहरूको उत्तर जान्नका लागि हामी यो यात्रा सुरु गरौँ। सोच्नुहोस्, तपाईको मनपर्ने फिल्मको नायकले जोखिम नलिएको भए के त्यो फिल्म त्यति रोमाञ्चक हुन्थ्यो? अब सोध्नुहोस् आफैलाई, के म आफ्नो जीवनको नायक बन्न तयार छु? तपाईलाई यो भिडियोले निश्चय नै प्रेरित गर्नेछ, त्यसैले कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धैर्यसँग भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। हामी विषयवस्तुलाई गहिराईसम्म लिएर निचोडमा पुग्नेछौँ। आउनुहोस् सुरु गरौँ। रिस्क के हो? रिस्क भनेको कुनै पनि कार्यको परिणामप्रति अनिश्चितता स्वीकार गर्नु हो। जब हामी रिस्क लिन्छौँ, हामी असफलता र सफलताको दुवै सम्भावनालाई आत्मसात गर्छौँ। रिस्क लिनु भनेको एक कदम अगाडि बढ्नु, नचिनेको बाटोमा यात्रा गर्नु हो। हामीले आफ्नो कम्फर्ट जोन छोड्नुपर्छ र अनिश्चितताको सामना गर्नुपर्छ। रिस्क लिनु भनेको साहसको प्रतीक हो, जुन प्रत्येक सफल व्यक्तिमा पाइन्छ। Steve Jobs। एप्पलको सह-सम्पादक स्टिभ जब्सले आफ्नो जीवनमा धेरै पटक रिस्क लिए। सन् 1985मा उनलाई एप्पलबाट नै निकालियो, तर उनले हार मानेनन्। उनले नयाँ कम्पनी नेक्स्ट र पिक्सारको स्थापना गरे, जुन पछि एप्पलमा फर्कियो र अहिलेको आइफोन, आइप्याड जस्ता प्रडक्टहरू निर्माण गर्न सक्षम भयो। Thomas Edison। Thomas एडिसनले हजारभन्दा बढी असफल प्रयोगहरू गरे, तर उनले हार मानेनन्। अन्ततः उनले बिजुलीको बल्ब आविष्कार गरे, जसले संसारलाई उज्यालो पारिदियो। एडिसनले भनेका थिए, म असफल भएको होइन, मैले हजारौं तरिकाहरू पत्ता लगाए जुन काम गर्दैनन्। Elon Musk। Space x र टेस्लाका सम्पादक एलन मस्कले अनेकौं चुनौतीहरू सामना गर्दै आएका छन्। उनले स्पेस एक्सलाई सफल बनाउनका लागि व्यक्तिगत सम्पत्ति समेत जोखिममा राखे र अन्ततः स्पेस एक्सले अन्तरिक्ष यात्रा सम्भव बनायो। J.K. Rowling। Harry पोटरकी लेखिका जे.के. रोलिङले आफ्नो पहिलो पुस्तक प्रकाशित गर्नका लागि धेरै प्रकाशकहरूबाट अस्वीकृति पाइन्, तर उनले हार मानेनन् र अन्ततः ह्यारी पोटर विश्वभरि नै चर्चित भयो। Nelson Mandela। Nelson मण्डेलाले दक्षिण अफ्रिकामा रङ्गभेद विरुद्ध लड्न जीवनभरि सङ्घर्ष गरे। उनले 27 वर्ष जेलमा बिताए, तर उनको सङ्घर्षले अन्ततः दक्षिण अफ्रिकामा रङ्गभेदको अन्त गरायो। Amelia Earhart। Amelia Earhart पहिलो महिला पाइलट थिइन् जसले एक्लै अटलान्टिक महासागर पार गरिन्। उनले महिला पाइलटहरूकै लागि नयाँ बाटो खोलिदिइन् र साहसिक यात्राको प्रतीक बनिन्। Martin Luther King Junior। नागरिक अधिकार नेता मार्टिन लुथर किङ जुनियरले अमेरिकी समाजमा समानता र न्यायको लागि सङ्घर्ष गरे। उनको I have a dream भाषणले लाखौं मानिसहरूको हृदय छुन सफल भयो। Bill Gates। माइक्रोसफ्टका संस्थापक बिल गेट्सले आफ्नो शिक्षा बीचमै छोडेर कम्पनी स्थापना गरे। उनको जोखिमले माइक्रोसफ्टलाई विश्वकै सबैभन्दा ठूलो सफ्टवेयर कम्पनी बनायो। मलाला युसुफजई। बालिका शिक्षाको लागि सङ्घर्ष गर्ने मलाला युसुफजईले तालिबानको गोली लागेर पनि आफ्नो अभियानलाई निरन्तरता दिइन्। उनको साहसले लाखौं बालिकालाई शिक्षाको अधिकार प्राप्त गर्न प्रेरित गर्यो। Richard Branson।
भर्जिन ग्रुपका संस्थापक रिचार्ड ब्रान्सनले अर्को क्षेत्रमा व्यवसाय विस्तार गरे। उनले विभिन्न उद्योगहरूमा रिस्क लिएर सफलता प्राप्त गरेका छन्। रिस्क किन लिने? रिस्क भनेको जीवनमा नयाँ सम्भावनाहरूको ढोका खोल्नु हो। रिस्क लिनुको महत्त्वलाई बुझ्नका लागि हामीले पहिलो कुरा के गर्नुपर्छ भने हाम्रो कम्फर्ट जोनबाट बाहिर निस्कनुपर्छ। जब हामी जोखिम उठाउँछौँ, हामी आफैलाई नयाँ अनुभवहरूको सामना गर्न सक्षम बनाउँछौँ। यो यात्राले हाम्रो क्षमतामा विश्वास गराउँछ र हामीलाई हाम्रो सीमा पार गर्न मद्दत गर्छ। रिस्कले हामीलाई चुनौतीहरू सामना गर्न तयार बनाउँछ। जब हामी जोखिम उठाउँछौँ, हामी असफलताको सम्भावनालाई पनि स्वीकार गर्छौँ। यो स्वीकृतिले हामीलाई साहसी बनाउँछ र समस्याहरूको समाधान खोज्न प्रेरित गर्छ। रिस्कले हाम्रो सोचलाई फराकिलो बनाउँछ र सृजनात्मक सोचको विकासमा मद्दत गर्छ। रिस्क लिने मानिसहरूले नयाँ विचारहरू ल्याउन सक्छन् र नयाँ अवसरहरूको खोजी गर्न सक्छन्। रिस्क टोलरेन्स भनेको हाम्रो मस्तिष्कको एक महत्त्वपूर्ण गुण हो जसले हामीलाई अनिश्चितताको सामना गर्न सक्षम बनाउँछ। एक अध्ययनले देखाएको छ कि जसले रिस्क लिन्छ उनीहरूको जीवनमा सन्तुष्टि र सफलता बढी हुने सम्भावना हुन्छ। रिस्कले हाम्रो आत्मविश्वास बढाउँछ र आत्मप्रभावकारितामा वृद्धि गर्दछ। रिस्क लिनु भनेको एउटा यात्रा हो जुन हाम्रो जीवनलाई अद्भुत बनाउँछ। रिस्क नलिकन हामी हाम्रो क्षमताको पूर्ण परीक्षण गर्न सक्दैनौँ। त्यसैले रिस्क लिनुहोस्, नयाँ सम्भावनाहरूको खोजी गर्नुहोस् र आफैलाई नयाँ उचाइहरूमा पुर्याउनुहोस्। जीवनमा रिस्क लिनुहोस् र आफ्नो कथा आफै लेख्नुहोस्। आखिर जीवन भनेको एकपटक मात्र पाइन्छ, त्यसैले यसलाई पूर्ण रूपमा जिउनुहोस्। रिस्क र अनिश्चितता। रिस्क र अनिश्चितता जीवनका दुई अभिन्न पाटाहरू हुन्। कुनै पनि काम गर्दा अनिश्चितता र रिस्कको सामना गर्नुपर्छ। रिस्क लिने क्षमताले हामीलाई जीवनमा नयाँ अवसरहरूको खोजी गर्न प्रेरित गर्छ। अनिश्चितता भनेको एउटा यस्तो अवस्था हो जहाँ परिणामहरू निश्चित हुँदैनन्। अनिश्चिततासँग जुझ्न र रिस्क लिन सिक्नु भनेको जीवनमा अघि बढ्न र सफलताको शिखरमा पुग्न सिक्नु हो। रिस्क र अनिश्चितता दुवैका विविध पक्षहरू पाइन्छ, चाहे त्यो व्यक्तिगत जीवन होस्, व्यापारिक निर्णयहरू हुन् वा कुनै नयाँ सिप सिक्नुहोस्। हरेक क्षेत्रमा रिस्कको महत्त्वपूर्ण भूमिका हुन्छ। जब हामी कुनै नयाँ निर्णय लिन्छौँ, हामी अनिश्चितताको सामना गर्छौँ। यो अनिश्चितता नै हो जसले हामीलाई सोच्न बाध्य बनाउँछ कि हामी सही निर्णय गर्दैछौँ कि छैनौँ। सफलता हासिल गर्नका लागि अनिश्चिततालाई आत्मसात गर्न सिक्नु पर्दछ। रिस्क लिने क्षमता भनेको अनिश्चिततालाई सामना गर्ने साहस हो। उदाहरणका लागि जब हामीले स्टिभ जब्सको जीवनलाई हेरौँ, उनले एप्पलबाट निकालिएपछि पनि नयाँ कम्पनी स्थापना गरे। उनले अनिश्चिततालाई आत्मसात गरे र रिस्क लिए, जसको परिणामस्वरूप एप्पलले विश्वभरि सफल भयो। अनिश्चितता र रिस्कले हाम्रो सोचाइलाई फराकिलो बनाउँछ। जब हामी अनिश्चितताको सामना गर्छौँ, हाम्रो मस्तिष्कले नयाँ उपायहरू खोज्न थाल्छ। यसले हाम्रो समस्या समाधान क्षमतालाई सुधार गर्छ र हामीलाई नवीन सोचको विकासमा मद्दत गर्छ। अनिश्चिततासँग जुझ्दा हामी हाम्रो डर र असुरक्षालाई पार गर्छौँ र हाम्रो आत्मविश्वास बढ्छ। अनिश्चितता र रिस्कले हामीलाई नयाँ अनुभवहरूको सामना गर्न सक्षम बनाउँछ। जीवनमा कहिल्यै नसोचेका अवसरहरू आउँछन् जसलाई समात्न हामी तयार हुनुपर्छ। रिस्क लिने क्षमताले हामीलाई चुनौतीहरू सामना गर्न सक्षम बनाउँछ र हामीलाई हाम्रो सीमालाई पार गर्न मद्दत गर्दछ। रिस्क र अनिश्चितता जीवनको महत्त्वपूर्ण पाटाहरू हुन्। तिनलाई आत्मसात गर्न र सामना गर्न सिक्ने क्षमताले हामीलाई सफल र सन्तुष्ट बनाउँछ। त्यसैले अनिश्चिततालाई आत्मसात गर्नुहोस्, रिस्क लिनुहोस् र जीवनलाई नयाँ उचाइमा पुर्याउनुहोस्। अनिश्चितता र रिस्कले नै जीवनलाई अद्भुत र रोमाञ्चक बनाउँछ। तथ्यगत ज्ञान र अनुसन्धान। रिस्क लिने व्यक्तिहरूको जीवनमा सफलता र सन्तुष्टि प्राप्त गर्ने सम्भावना बढी हुन्छ भन्ने तथ्यलाई वैज्ञानिक अनुसन्धानहरूले प्रमाणित गरेका छन्।
विभिन्न अध्ययनहरूले देखाएका छन् कि रिस्क लिने क्षमता र मानसिकता हाम्रो मस्तिष्कको विकास र सामाजिक जीवनमा ठूलो भूमिका खेल्छ। एक प्रसिद्ध अध्ययनले पत्ता लगायो कि जसले नियमित रूपमा रिस्क लिन्छन् उनीहरूको मानसिक स्वास्थ्य र सन्तुष्टि स्तर उच्च हुन्छ। यस अध्ययनले देखायो कि रिस्क टोलरेन्सले हाम्रो मानसिक क्षमता बढाउँछ, जसले गर्दा हामी चुनौतीहरू सामना गर्न सक्षम हुन्छौँ। यसले हामीलाई हाम्रो डर र असुरक्षालाई पार गर्न मद्दत गर्छ। सन् 2020मा गरिएको एक अनुसन्धानले देखाएको छ कि रिस्क लिने व्यक्तिहरूमा सृजनात्मकता र नवीनता बढी हुन्छ। यस अनुसन्धानले देखायो कि नयाँ र असामान्य अनुभवहरूको सामना गर्दा हाम्रो मस्तिष्कको न्युरल नेटवर्कको सक्रिय हुन्छ र नयाँ कनेक्सनहरू बनाउँछ। यसले हाम्रो समस्या समाधान क्षमतालाई पनि सुधार गर्छ। युनिभर्सिटी अफ सिकागोले गरेको एक अध्ययनले देखायो कि व्यापार क्षेत्रमा रिस्क लिने उद्यमीहरू सफल हुने सम्भावना बढी हुन्छ। यस अध्ययनले उद्यमीहरूको 10 वर्षको डाटालाई विश्लेषण गरेर पत्ता लगायो कि जसले सुरुमा असफलता भोगे पनि अन्ततः सफल भए। यो तथ्यले देखाउँछ कि असफलता पनि सिकाइको एक महत्त्वपूर्ण हिस्सा हो र रिस्क लिने साहसले अन्ततः सफलता दिलाउँछ। अर्को अनुसन्धानले देखाएको छ कि रिस्क लिने व्यक्तिहरूको सामाजिक जीवनमा पनि सकारात्मक प्रभाव पर्छ। उनीहरू धेरै साथी बनाउँछन्, नयाँ सम्बन्धहरू स्थापना गर्छन् र सामूहिक कार्यमा बढी संलग्न हुन्छन्। यसले उनीहरूको सामाजिक समर्थन प्रणाली बलियो बनाउँछ र जीवनको कठिनाइहरू सामना गर्न सजिलो बनाउँछ। रिस्क लिने क्षमताले हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा सकारात्मक प्रभाव पार्छ। यसले हाम्रो आत्मविश्वास, सृजनात्मकता र मानसिक स्वास्थ्यलाई सुधार गर्छ। रिस्क लिने साहसले हाम्रो जीवनलाई रोमाञ्चक र सन्तोषजनक बनाउँछ। त्यसैले रिस्क लिनुहोस्, नयाँ अनुभवहरूको सामना गर्नुहोस् र आफ्नो जीवनलाई नयाँ उचाइमा पुर्याउनुहोस्। नयाँ प्रश्नहरू र उत्सुकता। तर यहाँ अर्को प्रश्न उठ्छ, के हरेक रिस्क लिनु उचित हुन्छ? रिस्कको प्रकार र सीमा कसरी निर्धारण गर्ने? कसरी हामी आफ्नो रिस्क लिने क्षमतालाई सुधार गर्न सक्छौँ? के हामी हरेक समयमा रिस्क लिन तयार हुनुपर्छ? यी सबै प्रश्नहरूको उत्तर जान्नका लागि तपाईलाई यो यात्रा अझै जारी राख्नुपर्छ। मेरो विचार। मेरो अनुभवमा रिस्क लिनु भनेको जीवनमा एक कदम अगाडि बढ्नु हो। रिस्कले हामीलाई नयाँ अनुभवहरूको सामना गर्न सक्षम बनाउँछ र हामीलाई हाम्रो क्षमताको वास्तविक परीक्षण दिन्छ। रिस्क लिनु भनेको साहसको प्रतीक हो जुन प्रत्येक सफल व्यक्तिमा पाइन्छ। अन्तिम चुनौती। अब के तपाईँ आफ्नो जीवनमा रिस्क लिन तयार हुनुहुन्छ? के तपाईँ आफ्नो कम्फर्ट जोन छोड्न तयार हुनुहुन्छ? के तपाईँ नयाँ सम्भावनाहरूको खोजी गर्न तयार हुनुहुन्छ? रिस्क लिने साहस जुटाउनुहोस्, किनकि यही साहसले तपाईलाई सफलता र सन्तुष्टिको मार्गमा पुर्याउँछ। जीवनमा रिस्क लिन सिक्नुहोस् र आफैलाई नयाँ उचाइहरूमा पुर्याउनुहोस्। यस यात्रामा तपाईलाई धेरै चुनौतीहरूको सामना गर्नुपर्छ, तर अन्ततः सफलता र सन्तुष्टि पाउनुहुनेछ। जीवनमा रिस्क लिनुहोस् र आफ्नो कथा आफै लेख्नुहोस्। आखिर जीवन भनेको एक पटक मात्र पाइन्छ, त्यसैले यसलाई पूर्ण रूपमा जिउनुहोस्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईले हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।